भएको छ। वडामा त्यो जेनजीले फुटाइदिएर कम्प्युटर पनि छैन, झ्याल पनि छैन, राखेको स्थिति नै छैन। वडा अध्यक्ष पनि कार्यालयमा बस्ने स्थिति छैन अझै। त्यो चाहिँ बुझिराख्नुहोस्। फेरि यहाँ सिटो साहबले पनि यहाँ चाहिँ सबै सुरक्षा पराउँदै बुझिराख्नुहोस्। अहिले 2 नम्बर वार्ड मात्रै 155 घरको चाहिँ जग्गा जमिन सबै बगेको छ। अब त्यहाँ प्रहरीलाई भनौँ भनेदेखि यता मन्त्री आउनुहुन्छ, भिआइपी आउनुहुन्छ, यता मरेको छ, त्यता जाने त्यहाँ सर्चिङमा जाने स्थिति पनि छैन।
माई नगरपालिका, माई नगरपालिका।
अब 155 घरको चाहिँ वडा अध्यक्ष अनि रेड क्रस आफै उता उद्धार सामग्री के बाँड्दै हुनुहुन्छ, त्यो सही गर्ने स्थिति पनि छैन। र हामीले नगरको विपद व्यवस्थापन समितिको एउटा निर्णयबाट, त्यहाँ सर्वदलीय हुन्छ यहाँ जस्तै, त्यो निर्णयबाट पठाएका चिजलाई चाहिँ अब यहाँ सेलास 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 आयो है, आएन नि त। अब मैले भन्नु पऱ्यो यो चिज चाहिँ। र मन्त्रीज्यूलाई म यति आग्रह गर्छु, हामी जनप्रतिनिधि हुँदा पनि हामीले त्यहाँ विकास परियोजनामा काम गरेको थियौँ। माईमा झोलुङ्गे पुल चाडा माईले डिलिट गरिदिएछ, त्यो हिँड्नै नहुने बनाएको छ। 340को एउटा दुङदुङे के अरे सिस्ने, 340को एउटा दुङदुङे चेप्टी, अर्को 268 मिटरको सिमले भतभते, अर्को 340 मिटरको चाहिँ भतभते ढकने, यस्तो तुरुङ्ग झुन्डेको छ। त्यो कतिखेर ढलेर अब त्यो लड्छ त्यस्तो छ। हेर्नु टाढा झोलुङ्गे पुल। अर्को बेलासीको आधी आधी होला होइन, इलाम कि देउमैसँग पऱ्यो, यस्तो यस्तो भएको रहेछ माथिबाट हेर्दाखेरि आधी आधी पऱ्यो त्यो बेलासीको पक्षी पुल।
इलाम।
र अर्को कुरो चाहिँ के छ भनेदेखि अब यहाँ कसैले कुरो उठाउनु पालिकाले यो देउमैबाट गएको पानी, फाकपोक्तुङ, माइसेबुङ, यो इलाम, यो सन्दकपुर, कुन कुन सूर्योदयबाट गएकोले माई नगरपालिका सबै बगाएको छ, बेचौमै बगाएको छ। 1500देखि 2000 सबै कोही कोही भन्नुहुन्न। मैले यो बैठकमा एक वर्ष अगाडि नै मैले यहाँ भनेको, यो माई नगरपालिका रेड जोन एरिया तपाईँले सबै राखिदिनुपर्छ है भन्दा कता कता माथि माथि राखी हेर्नुभयो, माई राखिदिनु भएन। मैले 4 बजी चाहिँ हेलिकप्टरबाट सिरो साहब कहाँ भनेर होइन, जज साहब कता हेलिकप्टरले कति 5 बजी कति फोन गरेँ। माईमा पौडी खेल्न नजान्ने र ट्यु थिएन भनेदेखि 50-60 जनै मर्नुहुन्थ्यो, सबै 100 जनै मर्नुहुन्थ्यो, गाउँै डुबाएको छ, महाबै पनि बाढी पीडित। र माई खोलाले सिँचाइ मन्त्री पनि अहिले कुलमान मन्त्रीज्यू हुँदाखेरि सिँचाइ मन्त्री पनि भएको कारणले गर्दाखेरि अझै तपाईँ चाहिँ कृषि मन्त्री पनि लिएर आइदिनु होला, पानी
हो, यो चाहिँ ठिक हो, कृषि मन्त्री पनि।
अब 2-4 दिनमा त्यो माई खोला छेकेन भने त्यहाँ 60 घर जति चाहिँ मेरै घर पनि बगाउँदैछ, हेर्नु बगाउँदैछ। त्यो माई खोलाले अलिकति तटबन्ध गऱ्यो भने त्यो बच्छ कि भन्ने लागेको छ। त्यही भएर माईमा अब भोकमरी लाग्दैछ। हामीले 18 गते बाढी गयो, 19 गते हामीले राहत बाँडेको छौँ 88 घरलाई नगरबाटै 16.5 क्विन्टल चामल खाद्यान्न एक हप्ताको बाँड्यौँ। र 20 गते कार्यपालिका बसेर 21 गते हामीले 88 घरलाई चाहिँ सबै लुगा छैन, जति पौडेर निक्लिनु भयो अरू लुगा छैन, सबै हिले हिलै हिलो त्यो के अरे माई खोलामा ठुलो एउटा गोच माछा हुन्छ नि त्यस्तै मात्रै छन् मेरा गाउँका मान्छे, पाङ्ग्रे पुल्ले हिलै हिलो। अनि 20 गते हामीले निर्णय गरेर 21 गते नगद बाँडिदियौँ, लुगा किन्नुहोस् है अब भनेर। 12 घरलाई पुरै विस्थापित भएन उनीहरूलाई 20-20 हजार, 15 घरलाई चाहिँ के अरू 12देखि 888देखि उब्रेकोलाई चाहिँ 15,000को नगद हामीले घरमै लगेर बुझाएका छौँ। उहाँले अलिअलि लुगा फाटो किन्नु होला। र अरू अरू राहतहरूका कुरा छन्, अब म त्यति भनिनँ। यो मैले मन्त्रीज्यूलाई एउटा अनुरोध के गरेँ भनेदेखि माईनगर हेरिदिनु पर्यो, यहाँ कुरै उठाउनुहुन्न।
पानी मेरो हो भाइ, यता तान्नु तान्नु।
एक वर्ष अगाडि मैले माईनगर जोखिम क्षेत्र छ है भन्दाखेरि कसैले पत्याउनु भएन। यता पानी आउँछ, माईको पानीले छैन, यताकै पानीले मैले बगाएको सबै। अब राहत बाँड्दाखेरि त्यो हाम्रो त्यो जग्गा बगेकोलाई पनि दिनु पऱ्यो नि त। अब 1500देखि 2000 घरको चाहिँ सबै खेती एकदम बगर भएको छ, अब भोकमरी लाग्ने छ, त्यो उत्पादन क्षेत्र नै सबै बगर भएको छ, त्यो भिजिट गरिदिनु पर्यो। कृषि मन्त्रीले हुन्छ कि अब सिँचाइ मन्त्रीले, अब भौतिक मन्त्रीले भन्दा हुन्छ भनेदेखि स्पेसल प्याकेज पहिले जस्तो होइन, हामी त्यो डाटा उठाउँछौँ, पहिले 3 महिना लाएर डाटा उठायौँ अनि 5-16 हजार रुपियाँ पैसा चाहिँ खातामा पस्यो। हामीलाई गाली गरी अहिले पनि गरिराख्नु भएको छ, यस्तो हुनु भएन। कम्तीमा पनि 8-10 मन 15 मनसम्म धान किन्ने पैसा आयो भनेदेखि हामी स्थानीय सरकारले पनि गर्छौँ, माथिबाट नै आयो भनेदेखि केही न केही राहत पाउँछ भन्ने म हजुरलाई जानकारी गराउँछु। विभाग हजुरको नपरे पनि आखिरी क्याबिनेटमा बसिहाल्नुहुन्छ। यो चिज चाहिँ फेरि माईनगर फेरि म एकचोटि भिजिट गरिदिनुपर्छ भन्ने मेरो अनुरोध हो। तपाईँ आउनु पनि भएको छ, हाइड्रो पावरको माईनगरको सानीमा हाइड्रो पावर पनि भत्किएको छ। र अर्को कुरो बिजुलीका कुरा छन्। हजुर हुँदाखेरि 5 करोड 65 लाख माईनगरले एउटा आजभन्दा 75 सालतिर चाहिँ हामीले एउटा बिजुलीको काम गरेको थियौँ। अहिले सब पोल ढलेर काठका पोल कता कता लगाएर झुट्टो भएको छ। 1600 पोलको चाहिँ हामीले टिप्पणी उठाएर माथि पठाएको छौँ। साझेदारी भनेर 20-30 लाख रुपियाँ पैसा पनि राखेको छौँ नगरबाट।
यो पोलको व्यवस्था होस्, किनभने जोखिम भएको छ, मान्छे नै मरिसकेको दुईजना जोखिम भएको छ, यो पनि ध्यान आकर्षण गर्न चाहेँ। विशेष गरी म त माइनगर अनुरोध गरेँ, यो सबै नाका छ कि सबैले कुरो सुनिदिनुहुन्छ कि भन्नुहुन्न। माइनगर चाहिँ यताको पानीले बगाएको छ, अहिले माइनगरमा आएको पानीले बगाएको छैन।
आउनै भ्याएको छैन।
यो सबैले चासो गरिदिनु पर्यो भन्ने मात्रै अनुरोध है। क्षतिपूर्ति होइन, कुरो उठाइदिनु भयो त, कुरो उठाइदिनु भयो भनेदेखि चित्त बुझ्छ भन्ने चाहिँ मेरो अनुरोध मात्रै।
यसलाई रेड जोनमा राखौँ न।
ल।
ल ठिक छ।
धन्यवाद।